प्रस्तुत गरिदिनु हुन विशिष्ट अतिथि, आजको कार्यक्रमका मुख्य आकर्षण धर्मगुरु खेन रिन्पोछे डाक्टर शिर लामा गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वाचन गर्न अघि सबैजनाले दुई हात त्रिरत्न शरण गमनको पाठ मेरो पछि पछि सबैजनाले वाचन गरिदिनु हुन। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं, धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्ध जयन्तीको यो पूर्व सन्ध्यामा छौँ। आज भगवान शाक्यमुनि गौतम बुद्धको प्रतिमा स्थापना गरिने जुन पवित्र स्थलमा भूमि शोधन तथा शिलान्यास कार्यक्रमको आयोजना गर्नुहुने गुरुङ मगर संस्कृति एकता समाज र यो समाज अहिले यो हामी धर्मदेशना सभामा परिणत भएका छौँ। यो सभाको सभा अध्यक्ष एवं गुरुङ मगर संस्कृति एकता समाजका अध्यक्ष श्री मनराज गुरुङज्यू, यो धर्मदेशनाका उपमेयरज्यू र वडाका अध्यक्षज्यूहरू, मञ्चमा आसीन आदरणीय सम्मानित व्यक्तित्वहरू, मान्यजनहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका धर्मप्रेमी श्रद्धावान भक्तजन, उपासक उपासिका र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरी उपस्थित हुनुभएका आदरणीय सम्मानित व्यक्तित्वहरू, वास्तवमा हामी बुद्ध जन्मेको देश नेपालवासी भगवान तथागत गौतम बुद्धले यो नेपाल भूमिमा जन्म ग्रहण गर्नुभएको र भगवान तथागत गौतम बुद्धको मात्रै जन्मभूमि नभई भगवान बुद्ध गौतम बुद्ध भन्दा अघिल्लो कालमा कल्पहरूमा धेरै बुद्धहरू यो भूमिमा जन्मिनुभयो, धेरै साधु सन्त ऋषिमुनिहरू यो भूमिमा जन्मिनुभयो र सीता माता पनि यसै भूमिमा जन्मिनुभयो। विश्वको सबैभन्दा सर्वोच्च शिखर पनि हाम्रै भूमि नेपालभित्र पर्दछ। र आज यो पुण्य दिनमा यो शुक्ल गण्डकी नगरपालिका वडा नम्बर 8 स्थित एक्ले डाँडामा विशाल भगवान शाक्यमुनि गौतम बुद्धको प्रतिमा स्थापना गर्ने यो पवित्र कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूलाई अत्यन्तै सौभाग्यशाली महसुस गरिरहेको छु। वास्तवमा यो स्थानमा, यो वडा नम्बर 8 मा एक्ले डाँडाको यो स्थानमा बिहान गएर पूजापाठ गरेर फर्किने क्रममा यो दुलीगुँडाको सम्पूर्ण नगर र सम्पूर्ण स्थानलाई माथिबाट दृश्य अवलोकन गर्न पाउन सक्ने अत्यन्तै रमणीय स्थल। निश्चित रूपमा भगवान तथागत बुद्धको एउटा प्रतिमा यो स्थानमा स्थापना हुन सक्यो भने यसले पर्यटकीय दृष्टिकोणबाट र प्राकृतिक दृष्टिकोणबाट र आध्यात्मिक धार्मिक दृष्टिकोणबाट यसले धेरै प्रकारको फाइदा र प्रभावहरू पार्दै जाने कुरा कुनै दुई मत छैन। र वास्तवमा भगवान बुद्ध नेपालमा जन्मिनु भएको कुराले मात्रै चाहिँ हामीलाई पुग्दैन। भगवान बुद्धले दिनुभएको शिक्षालाई वर्तमान मानव समाज र समुदायमा धर्म र सम्प्रदायको रूपमा लिएर ग्रहण गर्ने व्यक्तिहरूभन्दा जीवन जिउने जीवन पद्धति शिक्षाको रूपमा अनुसरण गर्ने व्यक्तिहरूको जमात व्यापक रूपमा रहेको आएको छ। र परम्परामा आस्था भक्ति रहे तापनि भगवान बुद्धले दिनुभएको शिक्षा वास्तवमा मानव शिक्षा हो, जीवन शिक्षा हो। जीवन जिउनको निमित्त र जीवनमा परिआएको दुःख कष्ट समस्याहरूसँग कस्तो प्रकारले सामना गर्न सकिन्छ भन्ने यो जीवन शिक्षा अत्यन्तै उपयोगी शिक्षाको रूपमा हामीले बुझ्न सक्यौँ भने यसले हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवार, समाज, समुदाय, सिङ्गो राष्ट्र र विश्वमा नै यसले धेरै ठुलो प्रभाव पार्न सक्ने। यस कारणले गर्दाखेरि भगवान बुद्धले दिनुभएको यो शिक्षालाई भनेर विश्व मानव समाज र समुदायले नै भगवान बुद्धलाई शान्तिको अग्रनायकको रूपमा हेरिरहनु भएको छ। र यस अर्थमा भगवान बुद्धले दिनुभएको शिक्षा कति प्रकारको छन् भन्ने सन्दर्भमा म थोरै प्रसङ्ग यहाँहरू समक्ष राख्न चाहन्छु। भगवान सम्यक सम्बुद्ध सिद्धार्थ गौतमको रूपमा एउटा राजकुमारको रूपमा नेपाल भूमि कपिलवस्तुमा जन्मिनु भएको थियो। राजा शुद्धोधन र मायादेवीको सुपुत्रको रूपमा, राजकुमारको रूपमा 29 वर्षको उमेरसम्म उहाँ राजकुमार भएर जीवन बिताउनु भयो। र दरबारमा उहाँले यो भ्रमण जाँदै गर्ने क्रममा एक दिन बिमारी मानिसलाई देख्नुहुन्छ, एक दिन वृद्ध मानिसलाई देख्नुहुन्छ, एक दिन मृत्यु भइरहेको मृतकलाई चितास्थलतिर लगिँदै गइरहेको अवस्था देख्नुहुन्छ र एक दिन उहाँले सन्यास लिनुभएको सन्यासीलाई देख्नुहुन्छ। यो दृश्यहरूले उहाँको मनमा धेरै प्रकारको प्रश्नहरू उब्जाउँछ। मानिस संसारमा जन्मिसकेपछि एक दिन वृद्ध हुन्छ र एक दिन बिमार हुन्छ, अन्तमा गएर एक दिन मृत्यु हुन्छ। यो किन हुँदैछ, यसको कारण के हो? यो विविध यावत प्रश्नहरूले उहाँको मनमा धेरै प्रकारको जिज्ञासाहरू पैदा गराउँछ र यो समस्याको समाधानको कुनै उपाय छ या छैन भन्ने सोचले उहाँलाई गहिरो चाहिँ उहाँको मनमा जिज्ञासा पलाउन थाल्छ। त्यसपछि अन्ततोगत्वा यो सांसारिक समस्या समाधानको कारण पत्ता लगाउनको लागि उहाँ ज्ञानको खोजीमा निस्किनुहुन्छ। 29 वर्षको उमेरमा सम्पूर्ण सुविधा सम्पन्न राजदरबारलाई छोडेर, आफ्नो परिवारलाई छोडेर उहाँ भिक्षु शील गमन गर्नुहुन्छ। 6 वर्षसम्म कठोर तपस्या गर्नुहुन्छ र पनि उहाँलाई ज्ञान प्राप्त हुँदैन। अन्ततोगत्वा 35 वर्षको उमेरमा भारतको बुद्धगयामा उहाँले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुहुन्छ। त्यसपछि संसारको प्राणीहरूले भोगिरहेको यो जन्म, वृद्ध, बिमार, मृत्यु जस्तो यो सांसारिक समस्या समाधानको निमित्त उहाँले धर्म देशनाको प्रारम्भ गर्नुहुन्छ। भगवान तथागत बुद्धले पहिलो पटक भारतको उत्तर प्रदेशको सारनाथमा उपदेश दिनुभयो। सारनाथमा दिनुभएको भगवान बुद्धको प्रथम उपदेश के थियो भन्दा चार आर्य सत्य। चार आर्य सत्य के के हुन् भन्दा दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य। दुःख आर्य सत्य भन्नाले यो संसारमा दुःख छ, दुःखै दुःखको चक्रमा जीवन जिइरहेको छ संसारको प्राणीहरूले। यो दुःख एउटा समस्या हो। यो दुःखको पनि कारण छ। यो दुःख के कारणबाट सृष्टि हुँदैछ, यो दुःखको कारणलाई भगवान बुद्धले पत्ता लगाउनुभयो। यो संसारमा दुःख सृष्टि हुनुको एउटै कारण के हो भने क्लेश। क्लेश भनेको राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार। यो क्लेशको कारणले गर्दा कुकर्म सञ्चय गर्नु बाध्य बनाउँछ। कुकर्म सञ्चय गर्दै जाँदा कुकर्मको फलस्वरूप दुःख सिर्जना गर्दछ। दुःखलाई जन्माउने स्रोत भनेकै कुकर्म, अकुशल कर्म। अकुशल कर्म भन्नाले शरीरद्वारा गरिने अकुशल कर्म, वचनद्वारा बोलिने अकुशल कर्म, मनको नकारात्मक सोच भावनाबाट उब्जिने अकुशल कर्महरू धेरै प्रकारका छन्। यी अकुशल कर्महरूको कारणले गर्दा जीवन दिन प्रतिदिन दुःखमय बन्दै जान्छ। दुःखको कारण भनेकै अकुशल कर्म हुन् र यी अकुशल कर्मलाई प्रतिरोध गर्न सकिन्छ, यसलाई परित्याग गर्न सकिन्छ, यसलाई निराकरण गर्न सक्न यो सम्भव छ। यसलाई निरोध आर्य सत्य भनेर धर्मदेशना गर्नुभयो। यदि यो दुःख र समस्याको स्रोत अकुशल कर्म र क्लेशलाई निराकरण गर्न सकियो भने अनि मानिसले पूर्ण रूपमा सुख र शान्तिको अनुभूति गर्न सकिन्छ। यो दुःखको कारणलाई, यो कुकर्म र क्लेशलाई निराकरण गर्ने उपाय के हो त भन्दा मार्ग आर्य सत्य। यो मार्ग आर्य सत्य भनेपछि भगवान बुद्धले देखाउनु भएको मार्गलाई बुझ्नु पर्दछ। यो मार्ग पनि दुई अतिबाट मुक्त मार्ग भनेर बुझिन्छ। यसलाई मध्यम मार्ग पनि भनिन्छ। अब मध्यम मार्ग भनेको के हो? दुई अतिबाट मुक्ति। मानिसको जीवनशैली अत्यन्तै सुविधा सम्पन्न भएर जीवन जिए पनि त्यो हानिकारक छ। अत्यन्तै पीडादायी, शरीरलाई धेरै दुःख र पीडा र तनाव दिएर जीवन जिउनु पनि त्यो उपलब्धिमूलक हुँदैन। त्यसकारण अत्यन्तै सुविधा सम्पन्नको जीवन जिउनु पनि हुँदैन। अत्यन्तै शरीरलाई दुःख र पीडा र कष्ट दिएर पनि जीवन जिउनु हुँदैन। मध्यम मार्गको जीवनशैलीले अपनाउनु पर्छ भनेर भगवान बुद्धले मध्यम मार्गको उपदेश दिनुभयो। यो मध्यम मार्गको उपदेश भगवान बुद्धको जीवनमा 35 वर्षको उमेरदेखि प्रारम्भ गर्नुभएको धर्म देशनाको यात्रा 80 वर्षको उमेरमा उहाँले परिनिर्वाण प्राप्त गर्नुहुन्छ। 45 वर्षसम्म भगवान तथागत बुद्धले दिनुभएको उपदेशलाई 84,000 धर्म स्कन्ध भनेर पनि बुझिन्छ। यो 84,000 धर्म स्कन्धको सारांश के हो भन्दा एउटै श्लोकमा तथागत बुद्धले बताउनु भएको छ। एउटै श्लोकमा सर्व पापस अकरणम कुशलस उपसम्पदा सचित परियोतपनम इतमं बुद्धानं शासनम भनेको छ। सर्व पापस अकरणम, जीवनमा कुनै पनि अकुशल पाप कर्म नगर्नुहोस् भन्नुभयो। पहिलो उपदेशमा कुनै पनि अकुशल पाप कर्म नगर्नुहोस्। यथाशक्य जीवनमा कुशल कर्म सञ्चय गर्दै गर्दै जानुहोस् र अकुशल पाप कर्म र कुशल कर्म सञ्चय गर्ने प्रक्रिया शरीरसँग जोडिन्छ, वचनसँग जोडिन्छ र चित्तसँग जोडिन्छ। यसमा पनि विशेष गरेर चित्तको भूमिका चाहिँ धेरै ठुलो हुन्छ। शरीर र वचन त चित्तको निर्देशनमा चल्ने गर्दछ। त्यसले सचित परियोतपनम, चित्तलाई नै एकाग्रमा राख्न सक्नु पर्दछ। चित्तको सन्तुलनलाई नियन्त्रणमा राख्न सकियो भने त्यो व्यक्तिले सारा संसारलाई जित्न सकिन्छ। चित्तको सन्तुलनलाई नियन्त्रण गर्न सकिएन भने सुख र सुविधा सम्पन्न भए तापनि जीवन जिउन जानेको हुँदैन। सबैभन्दा महत्त्वपूर्ण निचोड के रहेछ भन्दा चित्तको सन्तुलनलाई नियन्त्रणमा राख्नु, काबुमा राख्नु, यो धेरै महत्त्वपूर्ण शिक्षा हो, बुद्धले दिनुभएको शिक्षा हो। र यो शिक्षालाई त्रिशिक्षा भनेर बुझिन्छ। भगवान बुद्धको उपदेश अनुसार उहाँले दिनुभएको सम्पूर्ण उपदेशहरूको सारलाई तीनवटा शिक्षामा वर्गीकरण गरेर बुझ्न सकिन्छ। यो तीनवटा शिक्षाहरू के के हुन् भन्दाखेरि शील शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा। यो तीनवटा शिक्षा भगवान बुद्धको जीवनमा उहाँले दिनुभएको सम्पूर्ण शिक्षाहरूको सारांश हो। यहाँहरू सबैजनाले यो तीनवटा शिक्षा मेरो पछि पछि वाचन गरिदिनुहोस्। शील शिक्षा,
शिक्षा,
समाधि शिक्षा, प्रज्ञा शिक्षा।
समाधि शिक्षा, प्रज्ञा शिक्षा।
फेरि भन्नुहोस्, शील शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा।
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 हो, सबैजनाले मनमा राख्नुहोला। हामीले 45 वर्षसम्म सुनाउनु भएको धर्म उपदेशलाई सबै मनमा राख्न त सक्दैन। यो तीनवटा शब्द मात्रै मनमा राख्न सके पनि धेरै कुरा बुझ्न सक्छ र जीवनमा धेरै काम लाग्छ यसले। अब मैले छोटकारीमा यो तीनवटा शिक्षाको बारेमा छोटकारीमा व्याख्या गर्न गइरहेको छु। शील शिक्षा भन्नाले अनुशासन, नैतिक आचरण संहितासँग जोडेको शिक्षा हो। र शील शिक्षा अन्तर्गत भगवान बुद्धले पञ्चशील, अष्टशील, भिक्षु भिक्षुणीहरूले पालना गर्ने विभिन्न शीलको तह तक्कको नियम उपनियमहरू बताउनुभयो, जसमध्ये हामी सर्वसाधारण गृहस्थी जीवनमा रहेर पनि बुद्धको शील शिक्षालाई अपनाउने 5 प्रकारको शिक्षाको नियमहरू बताउनुभयो। यो अत्यन्तै उपयोगी छ। यो 5 प्रकारको शीलको नियमलाई पञ्चशील भनेर बुझिन्छ। पञ्चशील के के हुन् भन्दा कुनै पनि पशु प्राणीहरूको हिंसा नगर्नु, र 2 नम्बरमा चोरी कर्म नगर्नु, 3 नम्बरमा व्यभिचारी कर्म नगर्नु, चौथौँ नम्बरमा झुटो वचन बोली, झुटो बोली नबोल्नु, र पाँचौँ नम्बरमा मादक पदार्थ अथवा नशालु पदार्थको सेवन नगर्नु। यो 5वटा शिक्षालाई हामी प्रत्येक मानवले दैनिक जीवनमा पालना गर्न सकियो भने हाम्रो जीवन यति सुन्दर हुन्छ, यति अर्थपूर्ण हुन्छ, कुनै पनि व्यक्तिले जीवनमा दुःख पाउँदैन। यो जीवनलाई सफल बनाउने जीवन सूत्रको शिक्षा हो। वास्तवमा कुनै कुनै व्यक्तिहरूले मनमा लागेको हुन सक्छ, यो बुद्धले दिनुभएको पञ्चशीलको शिक्षा त बुद्धको धर्म मान्ने बौद्ध अनुयायीहरूको लागि चाहिँ ठिकै हो, हामी बुद्ध धर्म बाहेक अन्य धर्म मान्ने व्यक्तिहरूको लागि चाहिँ यो उपयोगी होइन भन्ने पनि लाग्न सक्छ। वास्तवमा यो त यथार्थ जो व्यक्ति सुख र शान्तिको जीवन चाहेको छ ती सबै व्यक्तिहरूको लागि उपयोगी शिक्षा हो। यो शिक्षाले कसैलाई काम लाग्ने कसैलाई काम नलाग्ने भन्ने छँदै छैन। सबैको हकमा सबैलाई बराबरै फाइदा गर्छ यसले। त्यसले यसको चाहिँ यसले दिने हित र यसले दिने फाइदा सबै मानवको लागि नै बराबरी चाहिँ उपदेश हो। यसरी हामीले बुझ्न सकियो भने यसमा पहिलो नम्बरको शीलको शिक्षाभित्र नै पशु प्राणीहरूको हत्या हिंसा नगर्नु भने यो अत्यन्तै महत्त्वपूर्ण शिक्षा हो। यो पाँचैवटा शिक्षाको नियमलाई पालना गर्न सक्यो भने त अति नै उत्तम, अति नै उत्तम भइहाल्यो। यसमा पनि पहिलो नम्बरको शिक्षालाई मात्रै प्रत्येक संसारको मानवले पालना गर्न सकियो भने यो संसारमा झगडाको अन्त हुन्छ, लडाइँको अन्त हुन्छ, युद्धको अन्त हुन्छ। विश्व इतिहासलाई निहालेर हेर्दा आजसम्म दुई पटक त डरलाग्दो विश्वयुद्ध भइसक्यो। अहिले पनि विभिन्न देश राष्ट्रहरूको बीचमा डरलाग्दो हतियारहरू बनाउँदै गर्ने होडबाजी चलिरहेको छ। यसो हेर्दा अझै पनि तेस्रो विश्वयुद्ध पनि होला कि भन्ने आशंका हाम्रो मनमा उब्जिन्छ। तर यो विश्वमा हुने विश्वयुद्धलाई रोक्न सक्ने शक्तिशाली उपाय के हो त? विश्वमा विश्व मानव समाजमा हुँदै आएको विश्वयुद्ध जस्तो समस्यालाई रोक्न सक्ने एउटै उपाय हो भगवान तथागत बुद्धले दिनुभएको पञ्चशीलको पहिलो शिक्षा नियम, प्राणी हत्या हिंसा नगर्नु भनी। यो शिक्षालाई मात्र हामीले बुझेर हामीले अनुसरण गर्न सक्यौँ भने यो शिक्षाले विश्वयुद्ध रोक्न सक्छ, यो शिक्षाले लडाइँ रोक्न सकिन्छ। यति महत्त्वपूर्ण शिक्षा छ। एवं प्रकारले चोरी गर्नु हुँदैन। चोरी नगर्ने चोरी गर्ने व्यक्ति कहिले पनि सन्तुष्टि हुँदैन, कहिले पनि धनी हुँदैन। यदि धन र भौतिक वस्तुले सम्पन्न भए तापनि मनमा सधैँ दरिद्रताकै भावले खड्किरहेको हुन्छ। चोरी गर्यो भने त्यो व्यक्तिमा कहिले पनि लक्षण र सहरले बास गरेको हुँदैन। र चोरी नगर्ने एउटा संस्कार मात्रै प्रत्येक मानवले पालना गर्न सकिएको भए आज हाम्रो घरमा सम्पत्तिहरू राख्दा पनि हामीले डर सरी बस्नुपर्ने अवस्था आउने थिएन। कति डरलाग्दो डरलाग्दो तालचा चापीहरू ढोका ढोकामा झुन्ड्याउनु पर्ने अवस्था पनि आउने थिएन। सबै व्यक्तिले चोरी गर्ने जस्तो पाप कर्मलाई त्याग्न सकेको भए हामी झन्डै जति टाढा गए पनि हाम्रो घरमा प्रत्येक कोठा कोठामा यति ठुलो ठुलो तालचा किन लगाउनु पर्यो भन्दाखेरि कसैले चोरी दिन्छ कि, कसैले सामान चोरेर लगिदिन्छ कि भनेर हामी मनमा डर र त्रास हुन्छ। प्रत्येक मानवले चोरी गर्ने जस्तो कुकर्मलाई त्याग्न सकेको भए यो समस्या र यो डरबाट हामी सबै मुक्त हुन्छ। अनि तेस्रो शिक्षा व्यभिचारी नगर्नु अत्यन्तै महत्त्वपूर्ण शिक्षा। 2568 वर्ष अगाडि भगवान बुद्धले दिनुभएको यो शिक्षा अहिले 21औं शताब्दीमा आउँदा विज्ञानले पनि यसलाई प्रमाण गरिसकेको छ। व्यभिचारी कर्ममा संलग्न भएको कारणले गर्दा विश्व मानव समाजमा HIV जस्तो डरलाग्दो डरलाग्दो रोग, जुन रोगको आजको दिनसम्म पनि कुनै उपचारको चाहिँ उपायहरू निस्केको छैन। 2568 वर्ष अगाडि तथागत बुद्धले व्यभिचारी गर्नु हुँदैन भन्ने यो शीलको नियमलाई पालना गरेको भए आज विश्व मानव समाजमा विभिन्न चाहिँ शारीरिक सम्पर्कको कारणबाट उब्जिएको यो डरलाग्दो रोगहरू चाहिँ उब्जिने थिएन। यसरी पनि हामीले कति वैज्ञानिक त रहेछ बुद्धले यो 2568 वर्ष अगाडि दिनुभएको शिक्षा र व्यभिचारी गर्नु हुँदैन भन्ने शिक्षाबाट हामीले बुझ्नुपर्ने शिक्षा के हो भने सदाचारीमा बस्नुपर्दछ। हामी सदाचारी भन्नाले हामी विवाह बन्धनमा बसिसकेको गृहस्थीहरू आफ्नो श्रीमान बाहेक परपुरुषसँग सम्बन्ध राख्नु हुँदैन, आफ्नो श्रीमती बाहेक पर स्त्रीसँग सम्बन्ध राख्नु हुँदैन। यदि यो अनुशासनलाई पालना गर्न सक्यो भने यसलाई सदाचारी पालना गरेको मानिन्छ। यो अत्यन्तै ठुलो अनुशासनको शिक्षा हो। यो ब्रह्मचारी पालना गर्न नसकिए तापनि सदाचारी पालना गर्ने अनुशासनमा रहन सक्यो भने त्यो घरमा कहिले पनि कल झगडा हुँदैन। श्रीमान श्रीमतीको झगडा धेरै जसो व्यभिचारीको कारणले गर्दाखेरि निम्त्याइरहेको झगडाहरू दिन प्रतिदिन हामीले देखिरहेको सुनिरहेको पनि छ। यो समस्या समाधान गर्नको निमित्त हामी प्रत्येक व्यक्ति यदि हामी सदाचारीको अनुशासनलाई पालना गर्न सकिने हो भने हामी श्रीमान श्रीमतीको बीचमा सायदै चाहिँ झगडा हुँदैन। यसले भावी सन्ततिलाई पनि धेरै राम्रो संस्कारको मार्ग दिन्छ। त्यसपछि झुटो बोली वचन कहिले पनि बोल्नु हुँदैन। झुटो बोली वचन बोल्ने व्यक्तिको मुखमा वचनमा कहिले पनि सिद्धि हुँदैन। कुनै कुनै व्यक्तिहरू हेर्नुहोस् त, कति प्रभावशाली कुरा गर्दा पनि मान्छेले विश्वास गर्न छोड्दै छोड्दै जान्छ। सत्य बोली वचन बोल्ने व्यक्ति बोल्ने शब्द शैली मिलाएर बोल्न नजाने तापनि सत्य व्यक्तिले बोलेको सत्य वचन सबैले विश्वास गर्छ। सत्यमा शक्ति हुन्छ। त्यसैले सधैँ सधैँ चाहिँ सत्य बोली वचन बोल्नु पर्दछ। पाँचौँ शिक्षा के हो भने मादक पदार्थ सेवन गर्नु हुँदैन। यसो भनिरहँदाखेरि यसलाई हामीले कसरी बुझ्ने आफ्नो आफ्नो क्षमता अनुसार। मादक पदार्थ भन्नाले हाम्रो स्वास्थ्यलाई हानिकारक पुर्याउने नशालु पदार्थहरू, जाँड रक्सी, चुरोट, सुर्तीजन्य पदार्थहरू सबै हाम्रो स्वास्थ्यलाई हानिकारक पुर्याउने पदार्थहरू हुन्। त्यस कारणले गर्दा अहिले 21औं शताब्दीको विज्ञानले पनि प्रमाण गरेर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर धेरै चाहिँ स्वास्थ्य क्षेत्रबाट यसको व्यापक रूपमा चर्चा गरिरहेको छ। र पनि हामी लतमा डुबिसकेको व्यक्तिहरूले यसलाई छोड्न त्याग्न धेरै नै गाह्रो भइरहेको छ। आफ्नो स्वास्थ्यको लागि भए पनि मादक पदार्थ छोड्नुपर्छ।
यो स्वास्थ्यसँग मात्र जोडेको होइन, यसले मानसिक असर पुर्याउँछ, यसले प्रतिष्ठामा असर पुर्याउँछ, यसले जिम्मेवारीमा धेरै ठुलो असर पुर्याउँदै जान्छ। यस कारणले मादक पदार्थको सेवन गर्नु हुँदैन भन्ने शिक्षा 2568 वर्ष अगाडि तथागत बुद्धले दिनुभएको महत्त्वपूर्ण शिक्षा हो। यो पञ्चशीलको शिक्षालाई हामी शीलको शिक्षा भनेर बुझिन्छ। त्यसपछि दोस्रो शिक्षा समाधि शिक्षा भनेको।